दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आजभरि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि दैनिक समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। रवि लामिछाने लामो हिरासत बसाएपछि, कारागार बसाएपछि रिहा हुनुभएको छ। यता रवि लामिछाने छुट्नु, यता ओलीले फेरि अध्यक्ष जित्नु, यसलाई यो संयोग हो या यसले अब निम्त्याउने राजनीतिक दुर्घटना के हुन सक्छ भन्ने विषयमा नेपाल राजनीतिक वृत्तमा विभिन्न ढङ्गले चर्चा परिचर्चा भइरहेको छ। अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाह कसैलाई नभनिकन सुटुक्क भारत गएको विषयले पनि नेपाली राजनीतिक वृत्त तातेको छ, तरङ्गित भएको छ। बदलिँदो राजनीतिक घटनाक्रममा अहिले मुलुक तरल अवस्थामा रहेको परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरेको अवस्था छ। यी लगायतका विषयवस्तुहरू छन्। काङ्ग्रेसले पनि अब महाधिवेशन गर्दैछ। एकातिर काङ्ग्रेसले हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको छ, शेखर कोइरालाले राष्ट्र संस्थाका पक्षमा पनि पछिल्लो समयमा मुख खोल्नु भएको अवस्था छ। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई स्वागत छ।
Thank you.
अब विषयवस्तुको प्रारम्भ गरौँ। रवि लामिछाने लामो समय पछाडि कारागारको बसाएपछि तत्कालीन ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर कारागार पठायो भनेर आरोप लागिरहँदा अन्ततः उच्च अदालत बुटोल तुलसीपुरले उहाँलाई धरौटीमा रिहा गर्यो र एकदमै महँगो धरौटी 2 लाख झन्डै 68 लाख, 2 करोड 68 लाख धरौटी मागेको छ। यो घटनाक्रमलाई यता ओली फेरि अध्यक्ष भएका छन् र सरकारलाई अध्यक्ष जितेकै दिन चेतावनी दिएका छन्, यो सरकारले मलाई छुने प्रयास गर्यो भने म देखाइदिन्छु, यो सरकार ढल्नुपर्छ ढल्नुपर्छ भनेका छन्। कसरी लिनु भएको छ डाक्टर साहब यी दुईटा घटनाक्रमलाई?
रविलाई धरोटीमा छोड्न पर्थ्यो, धेरै पहिले छोड्न पर्थ्यो, खास गरी यो सरकार आउनु बित्तिकै गर्नु पर्थ्यो, किनभने सुशीला कार्कीले त्यो कुरा पहिले भनेकी थिइन् कि चाहिँ नि रविलाई अन्याय भएको छ भनेको थियो। त प्रधानमन्त्री हुने बित्तिकै उनको काम थियो अन्याय भएको ठाउँमा न्याय दिलाउनुको लागि। उनी त न्यायमूर्ति पनि हुन्, गरिनन्। लगभग 3 महिनापछि आएर चाहिँ उनीलाई धरोटीमा छोड्ने बन्दोबस्त गरे। त्यो सरकारको काम थियो र गरेको ठिक भयो, किनभनेदेखि रवि लामिछानेलाई धरोटीमा छोड्नै पर्थ्यो। उसलाई हामीले चाहिँ नि निर्दोष पाप भने होइन कि धरोटीमा छोड्न पर्थ्यो, महरालाई छोड्नुहुन्थ्यो भने उसलाई पनि डेफिनेटली छोड्न पर्थ्यो। छोड्यो। ओली सरकारले उसलाई जानी जानी कोचेर राखेको थियो। अब सुशीला कार्की सरकार आएर अब ढिलै भए पनि छोड्न पर्थ्यो, छोड्यो। त्यो राम्रो काम गरेको छ, त्यसमा कुनै आपत्ति छैन। र इनफ्याक्ट रवि लामिछाने छुट्नु चाहिँ मलाई एकदम मैले पोजिटिभ लिएको छु, छुट्नै पर्थ्यो, छुट्यो, यो कुरा त्यो। अब ओलीको कुरा गर्ने हो भनेदेखि ओली मात्रै भएन, मैले पहिले भनिरहेको थिएँ यो एमालेमा ओली मात्रै दम्बे भएको, ओली मात्रै यो खालको चाहिँ यो के यो रिस, यो चाहिँ यो कसैलाई नटेर्ने खालको भनिरहेको थिएँ। अहिले कि एमाले जुन किसिममा उसलाई जितायो नि, मलाई के लाग्छ एमाले सिङ्गो पार्टीले नै बुझेन कि राष्ट्र कतापट्टि गइरहेको छ, युवाहरूको भावना के छ, भविष्यका युवाहरूको धारणा के छ। जेनजीले त देखाइसकेको थियो, त्यो जेनजी जसले ओलीलाई भगाइसकेको थियो, त्यो भावना नबुझ्नु एमालेको कति ठुलो मूर्खतापूर्ण कुरा भयो। यसपालि कसरी ओलीलाई यसो जिताए म छक्कै परिरहेको छु। अब त्यहाँ यी सब यिनीहरूले भोट गर्नेहरूले जानी जानिकन बुद्धि नपुऱ्याइकन राष्ट्रको हित नहेरिकन जिताएका हुन् कि या चाहिँ नि त्यहाँ साम दाम दण्ड भेद, त्यहाँ खाऊ पिलाऊ या चाहिँ दण्ड या चाहिँ धम्की या त्रास, यो सबै भएको हो, we don't know. त खालि के भनेदेखि एमाले ठुलो गल्ती गर्यो यसपालि ओलीलाई जिताउनु ठुलो गल्ती गर्यो।
मूर्खता गर्यो फेरि एकपटक।
ओलीले मात्रै गर्यो भनेर हामी चाहिँ नि एमाले कमसेकम चाहिँ पार्टी सिङ्गो छ, उसले ऊ बस्नुपर्छ, एमाले पनि डुब्यो भनेदेखि डेमोक्रेसी खतरा हुन्छ, किनभने एमाले भने ओली माइनस माइनस ओली त एमाले पार्टी राम्रो पार्टी पो हो त भनेको थिएँ। आखिर मदन भण्डारीको पार्टी हो, त्यहाँ मैले भनिरहेको थिएँ बुद्धि भएका व्यक्ति अरू पनि त छन् नि भनिरहेको थिएँ। तर आखिरमा गएर त जुन किसिमबाट एमाले जितायो ओलीलाई हेर्दाखेरि त एमाले त ले पटक्कै राष्ट्रको भावना बुझेन, युवाको खास गरिकन लत्याइदियो। एमाले सिङ्गो, पहिले त ओलीले मात्रै गरेर भनिरहेको थिएँ, एमाले सिङ्गोले युवाहरूलाई लात नै हान्यो, लात नै हान्यो, उनीहरूलाई हेप्यो।
यो चाहिँ के गर्नुहुन्थ्यो आजको दिनमा
र ओलीले त शानदार तरिकाले जिते नि, फेरि शानदार इन्ट्री भयो तेस्रो कार्यकालका लागि उहाँको।
हो। त्यही त भन्छु, त्यसैले त एमाले, त्यसैले त भन्छु एमाले कतिसम्म यसपालि बुद्धिहीन काम गर्यो बुझ्नु पर्थ्यो। राष्ट्रियता भन्ने कुरा त राष्ट्रले के चाहन्छ हेर्न पर्थ्यो, जनताले के चाहन्छ, मुख्य कुरा युवाहरू। यसपालिको जेनजीको आन्दोलन विशुद्ध युवाहरूको थियो नि त, उनले एउटा दिशा देखाएका थिए र त्यो दिशा नबुझ्नु आज एमाले सिङ्गोले, पहिले त ओलीले मात्रै नबुझे भनिरहेको थिएँ मैले, र मैले एमाले त मैले भने होइन एमाले पार्टी ठिक छ, अहिले हेर्दाखेरि त एमाले पनि खत्तम रहेछ। त्यसैले अब एमालेको भविष्य आउँदो इलेक्सनमा के हुन्छ भन्न सकिँदैन। हो अहिले चाहिँ हेर्दाखेरि त शानदार जित भएको छ, एमाले के के ठुलो काम गर्यो, के ठुलो काम गर्यो, चौपट गर्यो। जुन ओलीलाई अहिले ल्याउनै हुँदैन थियो ल्यायो, त्यो किन गर्यो त? के त्यस्तो डर थियो ओलीसँग यस्तो गरे पऱ्यो, या के त्यति पैसा खुवायो, या कति लोभिए, पदमा लोभिए कि पैसामा लोभिए कि, या कति तर्सायो कि त्यो बाउन्सरहरू देखिया त्यो वरिपरि, त्यो एकदम लठेतहरू देखि भने त्यस्ता भुस्तीगिरीहरू देखिया त्यो ओलीको वरिपरि तिनले तर्साएको पो हो कि, या चाहिँ सिम्पली मतलब छैन चलो जसले जे गर्छ हुन्छ भने जस्तो कारण त्यो के त एमालेमा के हो यो प्रवृत्ति? लोभी हो कि त्रास हो कि डर हो कि सिम्पली कोही न केही छैन चल्दै जान्छ यो भने जस्तो हो कि, अब बुझ्नु। तर एमाले सिङ्गो पार्टी यसपालि चाहिँ नि साँच्चीकै जनताको नजरमा गिर्यो, कम्प्लिटली गिर्यो। ओलीलाई उठायो, आफू चाहिँ नि गिर्यो,
अब यही अनुहार लिएर, ओलीकै अनुहार लिएर निर्वाचनमा जाँदा उसलाई हुन सक्ने क्षति के हुन सक्छ डाक्टर साहब?
भयङ्कर क्षति हुन्छ। के कुरा गरे, एमाले खत्तम हो, एमाले इलेक्सनमा त खत्तम हुन्छ।
एमाले खत्तम भयो,
विचार गर्नुहोस् त, त्यो युवाको समूहलाई जो होइन त्यो होइन भन्नेमा त हुँदैन नै।
देशको पहिलो पार्टी बनाउँछु भनिसक्यो ओलीले जित्ने बित्तिकै,
त्यो त म पनि चाहिँ म पनि संसारको सबभन्दा धनी मान्छे बन्छु भन्नु त एउटा कुरा भन्नु केही छैन। तर आज युवाहरूको शक्तिलाई यसरी चाहिँ लात मारेको छ युवाहरूको सेन्टिमेन्टमा, भावनामाथि, कि युवाहरूले विशुद्ध मुलुकको अगाडिको दृश्य हेरेर कुरा गरेका थिए, कसरी मुलुक अगाडि लग्ने, कति चिन्तित थिए युवाहरू हाम्रो भविष्य के हुन्छ भनेर। त्यस्तो चिन्ता गर्ने युवाहरूको चाहिँ जुन मनसायलाई यस्तोसँग हेपेर यो एमाले गर्यो, त्यसमाथि ओलीले त गर्यो, अब सिङ्गो एमाले गरेको ठहरियो। अब यही अनुहार लिएर जाने भयो एमाले, र हामी पनि हेरौँला कसरी जित्छ, कतिसम्म जित्छ, हामी पनि हेरौँला।
भनेको एमाले पतनको दिशामा अगाडि बढ्यो होइन।
कम्प्लिटली पतनको दिशामा डेफिनेटली अगाडि बढ्यो। यो त प्रचण्डले पनि हाम्रो कम्युनिस्ट पार्टी नम्बर 1 पार्टी भनेको छ, एमा ओलीले पनि त्यही भनेका छन्, भन्दैमा त के हुँदैन नि।
सबैले हाम्रो पक्षमा 3 करोड नेपाली जनता छन् भन्छन्, यो देशमा जनसङ्ख्या भनेको जम्मा 2 करोड 92 लाख समथिङ, तर सबैले भन्छन् हाम्रो पक्षमा 2 करोड जनता छन्।
हो होइन,
कतै जनसङ्ख्या फेरि गर्नुपर्ने भयो क्या नेपालमा?
2 करोडमा त हामी पनि पर्छौँ होला, हामी युवाहरूको चाहिँ कमसेकम लखौँको सङ्ख्यामा त्यो पनि पर्छन् होला।
हो,
त्यो युवाहरूले त तिमीलाई त लात मारेर फ्याँकी तिमीलाई भगाएको हो युवाहरूले त। भने यसमा भने कसरी भावना नबुझेको एमाले।
अनि भाग्दा पनि चेतेनन् होइन, अझै अस्ति भागाभाग हुँदा पनि हेलिकप्टर चढेर सत्ताबाट सडकमा पुग्दा पनि अझै चेत खुलेन,
त्यसरी त डर के हो भनेदेखि चेतना। र हेर्नुहोस् न, अब के डर भयो भनेदेखि यसपालि यत्रो विद्रोहमा यसरी चाहिँ कसरी गोदाइ खाए, कसरी भाग्नै पर्यो, त्यतिसम्म पनि चेतना नखुल्नुमा अब नेक्स्ट विद्रोह जो हुन्छ, हुन त अवश्य हुन्छ, हेर्नुहोस् अवश्य हुन्छ, हुन हामी उपाय नै छैन नि।
फेरि हुन्छ विद्रोह,
यसपालिको विद्रोह त खत्तम पार्यो नि त। यसपालि विद्रोहबाट जो नेपालले निकास पाउनु पर्ने थियो जो आफू पाउँदै पाएन नि, खत्तम भयो नि।
निकास पाएन।
तर यो युवाहरूको जो 5वटा 4वटा मुद्दा त फर्स्ट क्लासको थियो नि, एकदम चाहिने कुरा गरेका थिए नि उनले, त्यो सबै खत्तम नै पारे। अलिकति दोष त जेनजीको युवाहरूको पनि दोष त एक सानो समूहको, ऊ सरकारी जेनजी बनिदिएका थिए, तर दोष त छ, तर मुख्य कुरा खत्तम पारे, यो षड्यन्त्रबाट, दलहरूको षड्यन्त्रबाट खत्तम पारिदिए। अब कुरा हुन्छ, अब यसले गर्दा के भयो भनेदेखि अब नेक्स्ट विद्रोह जो हुन्छ नि कहिले हुन्छ भन्न सक्दैन, हुन त हुन्छ। तिनले अब जाँदाखेरि अहिलेको शिक्षा लिएर जान्छ। अब के उनीहरू विचार हुन्छ भने गोदेर मात्र हुँदैन, भगाएर मात्र हुँदैन, भगाएपछि डाँडै कटाउनु पर्छ यिनीहरूलाई, या गोदेर मात्र हुँदैन, यिनीहरूलाई समाप्त पार्नुपर्छ।
अब देश निकाला गर्छन् त्यसो भए नेताहरूलाई जनताले,
अब जेनजी अब त अब जुन हुन्छ त्यो अब त भागमा अब चाहिँ नि यो बारे शिक्षा सिकेर अगाडि जो विद्रोह हुन्छ कसले गर्छ भन्न सक्दिनँ म, युवाहरूले नै हुनसक्छ, अरू
भागाभाग हुने भएन फेरि एकचोटि। सामान्य घर जलाउँदा यिनीहरूले लखेट्दा पुग्दैन रहेछ, अब चाहिँ देशै निकाला गर्नुपर्छ भन्ने मनस्थिति बनिसक्यो होइन युवाहरू।
पुगेन, बस त्यही हो। अब त्यो एक्ज्याक्टली त्यही भयो अब डर के, किनभने यतिसम्म हुँदै अहिलेसम्म ओली कम भाइ अध्यक्ष भयो अरे भयो, कमसेकम अध्यक्ष भएपछि त हेर्नुहोस्, मेरो सरकार, हाम्रो मेरो सरकार थियो, हाम्रो सरकार थियो, यस्तो त भयो, हुन नपर्ने थियो, हामी दुःखी छौँ, क्षमा याचना माग्छौँ, आत्मा आलोचना, त्यतिसम्म त भने पनि हुन्थ्यो नि, त्यो पनि नभन्ने। मतलब कि देशका युवाहरू भेडा बाख्रा हुन्, देशका युवाहरू चाहिँ के नि माने गर्नै नपर्ने कुरा हुन् त। देशका युवाहरू कस्तो उनले बच्चा पाएन, मैले माने ओलीको बच्चा छैन, त्यो न भन्दैमा अरूको त छोराछोरी छन् नि, सबै बाबुआमाले छोराछोरी अगाडि बढ्यो।
ओहो, होइन मानवता भन्ने कुरा रहेनछ होइन ओलीमा यसो हेर्दाखेरि।
मानवता निर्दयी, मानवताविहीन, यो ह्युमनिजम भन्ने कुरा ओलीमा रहेनछ भने बच्चाहरू गोली लाएर मर्दाखेरि एउटा क्षमा याचना छैन, दुःख प्रकटसम्म छैन। हेर्नुहोस् त कतिसम्म निर्दयी र माने ऊ त्यो बम भन्ने केटीले भने नि अत्याचारी डिक्टेटर भने तानाशाही भनिसके, त्यो सत्य कुरा हो। कुरा ओलीको त्यस्तै रवैया देखियो। तर भने हरेक बाबुआमाले चाहन्छ कि मुलुकमा चाहिँ मेरा छोराछोरी राम्रो गरून्, उनले देशलाई बनाउन्। अब उसको ओलीको बच्चा छैन भन्दैमा चाहिँ नि के युवाहरूले चाहिँ वास्तै नगर्ने, युवाहरू चाहिँ के न के भेडा बाख्रा हुन्, हामीलाई त भेडा बाख्रा गर्ने भने त युवाहरूले पनि त्यही भने, युवाहरूले छोड्दैन भयो। यसपालि ओलीको यसले एमाले चाहिँ नि अब चाहिँ नि निकै ठुलो क्षति एमाले हुनेवाला छ
तर डाक्टर साहब उहाँले जित्दै गर्दा जितेपछिको कार्यक्रमलाई सम्बोधन गर्दै सम्भवतः शपथ ग्रहण कार्यक्रम पछाडि उहाँले सरकारलाई खुला चुनौती दिनुभयो।
हो
सरकारले बयानका लागि सरकारले बनाएको गौरीबहादुर कार्की नेतृत्वको बयान के अरे आयोग छ, उसको अध्यक्षले गौरीबहादुर कार्कीले उहाँलाई एक हप्ताभित्रै अब बोलाउँछु भनेर सार्वजनिक कार्यक्रम के अरे सञ्चारकर्मीहरूसँग भन्नुभयो होइन।
भनेको छ।
त्यो सुनेर सम्भवतः ओली आत्तिएका थिए र भने कार्यकर्ताहरूलाई सँगै राखेर आफ्ना सुन्ड मुसुन्डहरूलाई अगाडि पछाडि राखेर मलाई छोएर मात्रै देखाऊ, यो देशमा आगो बल्छ, थप्प हुन्छ, जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ भनेर ओलीले भनिसके। अब सुशीला सरकार डराए फेरि के पो हुने हो भनेर पहिल्यैदेखि डराउँदै आएको छ, केही पनि गर्न सकेका छैन। के हुन्छ भनौँ त, मुलुक त मुठभेडतिर जाने भयो फेरि।
ओलीको धम्की त पहिलेदेखि नै आइरहेको छ। अहिले चुनिनु अगाडिदेखि पनि म जाएँ जान्न यहाँ त्यहाँ भनेका थिए। अहिले उसले कसरी भने कि मलाई थुन्न खोज्यो, थुन्न खोजे होइन, बयान पो लिन खोजेको छ। बयान लिनुमा त र थुन्नुमा त आकाश जमिन फरक छ। त बयान लिन बोलाउँदाखेरि एउटा अगर राष्ट्रवादी हो, न्याय कानुन मान्ने हो भनेदेखि त उसले पनि त्यही हिसाबले चल्नुपर्छ। यो तानाशाही कम्युनिस्ट होइन र डेमोक्रेसीमा भिजेको चाहिँ एउटा एमाले पार्टीको चाहिँ अध्यक्ष हो भने त उसले जानुपर्छ। डेमोक्रेसी हो यो, जो एउटा सरकारले बोलाएको छ उसले जानुपर्छ। नगए पनि कमसेकम एमाले पार्टीबाट चाहिँ सरकारले रिक्वेस्ट गरेर जसरी माधव नेपाललाई चाहिँ नि त ललिता निवास काण्डमा सोधपुछ गर्न घरैमा पुगेका थिए, यहाँ पनि सोधपुछ गर्न आइदिउँ, त्यो पनि हामीलाई मान्यता हुन्छ। तर सोधपुछ त गर्नै पर्यो, छानबिन त हुनै पर्यो। यसको मतलब उसलाई थुन्छु भनेर कसले भनेको छ? ओलीले किन त धम्की दिएको? मलाई थुनेर त हेरौँ, उसले कसले थुन्ने भनेको छ? उसलाई त अहिले छानबिन पो गर्ने, तिम्रो कति दोष छ कि छैन? हाम्रो विचारमा त ठुलो दोष छ तिम्रो, तर छानबिनबाट के आउँछ हामीलाई थाहा छैन नि। त्यो अहिले नै के आउँछ, छानबिनबाट के आउँछ अहिले मलाई थुन्छ भने चाहिँ त्यो के यो त यो पनि यो सोधै चोरले खुट्टा माने चोरको खुट्टा काट भन्दाखेरि आफै खुट्टा चट्ट उठाएको जस्तो पो कुरा हो त। चोरको खुट्टा काट भन्दाखेरि त्यो यो चोरले साँच्चै खुट्टा उठाएको थियो अरे कि काटा पनि डरले, त्यस्तो पो हुनुको ओलीको त। तर ओलीलाई म भन्छु, तपाईँ राष्ट्रप्रेमी हो भने, राष्ट्रप्रेमी भन्ने अर्थ के? जनतालाई दुःख नहुने, राष्ट्रलाई विध्वंस नहुने, मुठभेड सधैँ नहुने, शान्ति कायम गर्ने, समृद्ध नेपाल, सुखी नेपाल ओलीको जिब्रीमा थियो। त्यो हो भनेदेखि त तपाईँले आज मुठभेड निम्ताउनुहुन्छ? यति ठुलो पार्टी मुठभेड निम्ताउनु तपाईँ कुरा गर्नुहुन्छ? यो कसलाई धम्की दिएको? राष्ट्रलाई धम्की दिएको? सुशीला कार्कीलाई दिए होइन, यो जनतालाई धम्की दिए यसो नगर त म फेरि विध्वंस गर्छु, विद्रोह। त्यो विद्रोह गरेर कसलाई हानि हुने भयो त? कसलाई हानि भयो त? सुशीला कार्कीको सरकार के हो यो? केही न केही 3 महिनाको सरकार बाँकी, केही न केही उसलाई त महत्त्व पनि छैन, यो झिँगा हो यो सानो। त तपाईँले यस्तो धम्की के कुरा दिएको? त्यो धम्की त जनताले हो त्यो, किनभने अब जनताको जीवनशैली अस्तव्यस्त हुन्छ, अर्को विध्वंस हुन्छ, हाम्रो चाहिँ झन् अर्थतन्त्र खत्तम हुन्छ, अब कति घर फेरि जल्ने हुन्, कतिवटा चाहिँ संरचना भत्काउने हो। यही हो तपाईँले गर्नु खोजेको। तपाईँ राष्ट्रप्रेमी, तपाईँ राष्ट्रवादी, चुच्चे नक्सा हाल्दैमा तपाईँ राष्ट्रवादी के कुरा? तपाईँ त खुसुक्क ओलीजी, तपाईँ अगर राष्ट्रप्रेमी हो, जनताको सेवक हो भनेदेखि तपाईँ खुसुक्क या त तपाईँ जानुपर्छ, त्यो तपाईँको बडप्पन हुन्छ, या तपाईँ आएर छानबिन गर भनेर एमाले पार्टीले भन्न पर्यो, त्यति गरे पुग्छ।
तर यो जान्दै जान्न, म देखाउ त भन्ने
एउटा राजनीतिक दलमा सामान्य संस्कार पनि देखिएन होइन, कम्तीमा दलका नेताहरूले त भन्नु पर्थ्यो तपाईँ जानुपर्छ भनेर।
हो त नि। मैले त एमाले त कमसेकम अहिले मात्रै होइन,
सबै नेताहरू त्यही भन्छन्, यो आयोगै मान्दैनौँ भनेर भन्छन्, जानुहुन्न भनेर भन्छन्।
अब तब एमाले नेताले त्यसो भन्छन् भनेदेखि त त्यो रवैया त देखिसक्यो, सबै झोले, या त झोले या त लोभी, यो लोभी पापी या झोले रहेछन् त्यहाँ त, या तर्सेका लुतेहरू रहेछन् त्यहाँ भन्नु पऱ्यो हामीले। एमालेमा त नेता सो त्यस्तै रहेछ नि त। अब देखिहाल्ने यो नेता रुँदै निस्किन्छ, पछि पद पाउनु बित्तिकै खुसी भएर भित्र पस्छ, फेरि इलेक्सन हुन्छ, देखिसक्यौँ हामीले त। अर्को नेता निस्किन्छ, ऊ पनि पद पाएन भने निस्किन्छ, अनि फेरि उसलाई चाहिँ पद दिइन्छ, ऊ फेरि खुसीको फेरि फर्किन्छ। यी कस्ता लोभी पापी रहेछन् एमाले भित्र पनि हेर्दाखेरि।
थरी थरीको रवैया हेऱ्यो होइन यो महाधिवेशन अवधिभर एमालेको।
अलिकति शेखर कोइराला, अलिकति शेखर कोइरालासँग सिकेन। शेखर कोइरालाले कहिले पनि पदको लागि गएन, नेभर। यति वर्ष बाहिर बस्यो, उसले पदको लागि कहिले गएन। हो, उसले बीपीको सिद्धान्तमा अड्यो, कङ्ग्रेस पार्टीले बलियो बनाउँछु भनेर भन्यो, तर कहिले पनि मन्त्री पद पनि उसले कहिले लिएन। र यता पनि कङ्ग्रेसभित्र पनि जुन देउवाले कर्तव्य थियो उसले शेखरले चाहिँ माथिल्लो पद दिनुमा, जसरी गिरिजाले देउवा लडेर हारेपछि देउवालाई माथिल्लो पद दिएको छ कङ्ग्रेसमा, शेखरले त्यो पनि दिएन। त शेखरले त्यो गुनासो पनि कहिले गरेन। सिकुन् न अरू पार्टीका चाहिँ नि यी सोकल नेताहरू कतिसम्म कति खतम रहेछन्, सिकुन् शेखर कोइरालासँग। ऊ जसले एक जो जेन्युन पोलिटिसियन हो, उसले आफ्नो पार्टी आफ्नो राष्ट्रमाथि विचार गर्यो, उसले चाहिँ नि यस्तो यस्तो रवैया देखाएन। एमालेको देखि रघुजी पन्त निस्किया थियो, फेरि उ गरे। अब प्रदीप ज्ञावाली रुँदै रुँदै निस्किया थियो, हेर्नुहोस् त्यसो दशा हेर्नुहोस् के, उता रामकमल झाँक्री यता गइन् उता गइन्, फेरि आइन्, फेरि यता नि ओलीवा कहिले यो कहिले ऊ सिनो कहिले के भयो यो पनि कहीँ नेता हुन्छन्। त्यसैले सिकुन् अलिकति अलिकति जेन्युन नेताको सिकुन्।
भनेको आजको एमाले जनताको बहुदलीय जनवादलाई ओलीवादमा रूपान्तरण गर्यो होइन,
उसले ओलीवादमा छैन, उसले त माने अराष्ट्रियवादमा गयो, किन यसपालि रवैया देखायो त्यो त ओलीलाई अहिले यसरी जिताउनु त के मतलब भने जनतामा खास गरी युवाहरूलाई त मुखमा लात हान्यो, टाउकोमा लात हान्यो। त्यसले ओलीले त कञ्चनमा गोली हान्नु लगाएको थियो, हानेर उस सरकारले त्यो गरेको थियो, उसले जिम्मा लिनै पर्छ। त एमाले सिङ्गो पार्टी चाहिँ नि युवाहरूको चाहिँ नि मनमा मस्तिष्कमा लात मारेको छ। अनि त्यसले चाहिँ त्यो
जेनजी आन्दोलनको बलिदानीको अपमान गर्यो होइन समग्रमा।
त्यसरी 73जना मारे मतलब भएन, 76जना मारे मतलब भएन उनलाई।
76
त्यत्रो विध्वंस भयो, त्यति अरबौँको क्षति भएको छ, अहिले इन्सुरेन्समा कति क्लेम भइरहेको छ, त्यो सब वास्ता भएन, नथिङ।
कुनै आत्मगलानी आत्मआलोचना केही पनि छैन।
भने एमालेको एउटा नेताले त भन्नु पर्थ्यो कि हामी दुखी छौँ, हाम्रो नेताले हाम्रो प्रधानमन्त्री हाम्रै मान्छे हुनुहुन्थ्यो, हो त हामी एमाले दुखी छौँ एउटाको, किनभने यी झोले या चाहिँ नि लुते या झोले या चाहिँ बिकाउमा यस्ता रहेछन् एमालेको मान्छे। भने
जस्तो अब डाक्टर साहब थोरै रवि लामिछानेको प्रसङ्ग जोडौँ। रवि लामिछाने अब रिहा हुनुभयो, यद्यपि अब अदालती प्रक्रिया त बाँकी नै छ, धरौटीमा रिहा हुनुभएको छ, त्यो विषयमा डिबेट नगरौँ कि। तर अब रासोपाको जुन उभार छ यति बेला पार्टी कार्यालयमै गएर पुराना दल छोडेर रासोपामा प्रवेश गर्ने जनलहर पनि दैनिक बढ्दो छ। केही प्रतिष्ठित व्यक्तिहरू विभिन्न पेसा व्यवसायमा आबद्ध भएर अन्ततः रासोपामा आबद्ध हुने क्रम पनि जारी छ। चर्चित पत्रकारहरू, कलाकारहरू, अन्य राजनीतिक दलका बहुचर्चित नेताहरू पनि कतिपय प्रवेश गरेका छन्। अब यसो हेर्दा निर्वाचनको सम्मुखमै अथवा पूर्व सन्ध्यामै रवि लामिछाने पनि रिहाई भइसके पछाडि अब रासोपा एक किसिमले नयाँ ढङ्गले अगाडि बढ्छ भनेर विश्लेषण गरिएको छ राजनीतिक वृत्तमा। तपाईँ के देख्नुहुन्छ अब रासोपाको भविष्य होइन, पुराना दलहरूलाई उछिन्न सक्छ कि सक्दैन रासोपाले अबको निर्वाचनमा? यदि निर्वाचन भएको खण्डमा उसो त निर्वाचन हुने कि नहुने भन्ने विषयमा पनि संशय छ, तर यदि निर्वाचन भएको खण्डमा पुराना दलहरूलाई उछिन्न सक्छ कि सक्दैन रासोपाले, कि खुम्चिन्छ या बढ्छ, के भन्छ?
यसो अब दुईवटा कुरा, एउटा चाहिँ त रविको कुरा, यो रासोपाको कुरा। रविको पनि दुईवटा पाटा म त गर्छु। एकातिर रविको सहकारी काण्डमा जुन छ त्यो आर्थिक र सहकारी पीडितको कुरा परे हुनाले त्यतापट्टि रविले अवश्य पनि ध्यान दिएर त्यो पीडितहरूको पीडा हटाउनेतर्फ उसले लाग्नुपर्छ, नम्बर 1। अब अर्को चाहिँ रविको अहिलेको पाटोमा चाहिँ नि पोलिटिकल पाटा, त्यो सामाजिक पाटा भयो, यो पोलिटिकल पाटा भयो। पोलिटिकलतिर रविलाई धेरै फाइदा भयो। रविको ग्रह दशा अहिले चेन्ज भएछ, बुझियो। त्यो मङ्गल सङ्गल के के पक्कै पनि राम्रो बलियो भएछ, किनभनेदेखि यतापट्टिको पुराना दलहरू जसरी खत्तम हुँदै गइरहेछन् एमाले त खत्तम भइहाल्यो, अब माओवादी त बिलाइ नै हालेको छ अवस्थामा छ। रवि जेल बसुन जेलसम्म के के भयो निस्किनु अगाडिसम्म माओवादी बिलायो, एमालेको यो दशा नै भयो, अब त दशा भयो।
दुर्दशा।
कङ्ग्रेस कम्प्लिटली खतम अवस्थामा छ र अब ओली जितेपछि देउवाले के काम, देउवा पनि जित्नेमा हिसाबले जान्छ। अब त अब ऊ सन्यास लिन त जाँदैन भनेदेखि रविलाई पार्टी
अनि उहाँ मित्र अध्यक्ष भइसक्यो, अब देउबाले छोड्ने कुरै भएन।
रविको अहिले चाहिँ उसको चाहिँ तालुमा चाहिँ नि बृहस्पति मङ्गल सबै आएर बसेको छ, बुझियो। रविको पार्टीलाई धेरै फाइदा भयो र अहिले हेर्दाखेरि रविको पार्टीतिर मान्छेको किन झुकाउ गयो भने यो ट्राइड एन्ड टेस्टेड भइसक्यो। कुलमान ट्राइड टेस्टेड भइसकेका छैनन्, हर्क ट्राइड टेस्टेड भएको छैनन्। तर रवि ट्राइड ट्रस्टेड हुन पर्थ्यो, त त्यो ट्रस्ट पाएन। किनभनेदेखि ऊ सरकारमा गइदियो, अपोजिसन बस्नु पर्थ्यो हामीले भने अनुसार, हामीले भोट दिए अनुसार उसले गएन। त्यसै ट्राइड र ट्रस्टेड भन्दिनँ, ट्राइड र टेस्टेड भइकन अहिले हेर्दाखेरि आजको दिनमा लहर उतातिर गएको छ कि अहिले पुरानो दलतिरबाट डेफिनेटली ठुलो लहर अहिले माने इन्डिपेन्डेन्ट नयाँ अनुहारतिर गयो। रविलाई फाइदा के हो भने सबभन्दा ठुलो दलको नेता भयो, त्यो यङ ग्रुपमा सबभन्दा ठुलो दल त उसैको 21वटा सिट छ र राप्रपाको भन्दा पनि बढी छ। अहिले मान्छेको लहर कि त रवितिरै गएको छ कि चाहिँ नि अदृश्य रूपमा राप्रपातिर गएको छ, देखिन गरिकन रवितिर गएको छ र जान पनि पर्यो अवस्था, किनभने यी पुरानो दलहरूले धोका दिनसम्म देखे, एमाले त खास गरी दियो अहिले।
राप्रपा
अब अदृश्य रूपमा चाहिँ सो कल राजावादीहरूको त्यो लहर जुन छ त्यो चाहिँ राप्रपा जान्छ। सो अहिले र कुलमानतिर पनि डेफिनेट जान्छ हर्क। सो अहिले हेर्दाखेरि यो चारवटा दलको चाहिँ नि म देख्छु यिनले राम्रैसँग मिलेर प्रोग्राम कमन लिएर अगाडि बढे, आपसमा झगडा गरेनन् र आफ्नो नेतृत्व छ, आफ्नो आफ्नो पार्टी छ, त प्रोग्राम राष्ट्र र देशको लागि इलेक्सन जाँदाखेरि प्रोग्राम कमन लिएर जाऊ, त्यही हिसाबले क्यान्डिडेट पनि बाँड, जितेर आयो भने पनि पार्लियामेन्टमा यसरी गर भनेपछि त्यो गर्ने हो भनेदेखि अहिले चाहिँ नि राम्रो भविष्य छ र यसमध्येमा सबभन्दा राम्रो भविष्य रविको छ अहिले देख्छु म, सबभन्दा राम्रो। सरकारी सहकारी पाटो छोडेर चाहिँ नि रविले त्यता पनि ध्यान दिँदै गरोस्, यता पनि पोलिटिकल पाटो उसको एकदम राम्रो भयो अहिले। र राप्रपाको पनि कम छैन, उसको पनि राम्रो भएको छ, किनभने लिङ्गदेनको नेतृत्व राम्रो भएको छ र उसले फेरि प्रश्नै गरिसक्यो कि हामीले सक्रिय राजा भनेकै होइन, हामीले राजतन्त्र मात्रै भनेको हो र त्यो त हामी अहिले जनताले पनि त्यही भन्छ।
भनेको रविले एउटा फेरि सौभाग्य पाए, जनतामा जाने, जनतामा आफ्ना कुरा भन्ने, आफूलाई दिएको राज्य सत्ताले दिएको पीडा सुनाउने, हैन, मत सङ्कलन गर्ने।
डेफिनेटली यसो थियो। रविको त के थियो भने रवि जेलैमा बसेको भए पनि उसको झन् बढ्ता उसले पाउँथ्यो, समर्थन पाउँथ्यो। तर बाहिर निस्किएपछि उसको क्यारिजमा छ, उसले बोल्न सक्छ, उसले कन्भिन्स गर्न सक्छ। सो रविको जेलमा बसाए भए पनि उसको पार्टीको धेरै जित हुन्थ्यो, बाहिर निस्क्दाखेरि पनि अब झनै बढ्ता जित हुन्छ। त्यसैले रविको अब रासपाको कुरा गरौँ, रासपाको भविष्य अहिले हेर्दाखेरि रविको जस्तै रवि निस्क्यो अहिले, अब उनको ग्रह दशा एकदम इम्प्रुभ हो। तर रासपाले विचार गर्नु, राम्रो ठुलो शङ्का ल्याउन सक्यो भने त सरकार बनाउनुतिर जाओस्, तर होइन भनेदेखि अपोजिसनमै बस्नुपर्छ।
प्रतिपक्षमा
अघिल्लो चुनावमा हामीले उसलाई भोटै दिएका हौँ, दिएर सल्लाह दिएका थियौँ मिडियातर्फबाट चाहिँ नि तपाईँहरू कुनै आफ्नो सरकारमा नजानुहोस्, अपोजिसनमा बस्नु भनेको थियौँ।
गल्ती गरे हैन, त्यो बेला
गल्ती महागल्ती गरेर गए। अब शोभना श्रेष्ठ पनि त्यहाँ गइन्, मन्त्री पनि भइन्, अब चट्ट निस्किन् पनि त्यो।
छोडिसक्नु भयो उहाँ त।
अब त्यसो बुझ्नुपर्छ रासपाले पनि मान्छे के को लागि हामी पार्टीमा आउँदैछन्, के पदको लागि आउँदैछन्। त्यसैले त्यो सोझै चाहिँ नि माने पद सम्हाल्न नजाऊ, पहिले मुलुक बुझ, राष्ट्र बुझ, पार्लियामेन्ट बुझ, अनि पो अगाडि बढ्ने हो नि त। त्यसैले रासपाले अब तर एउटा कुरो म चाहन्छु, यी सबै दलहरूले हर्कको हो, कुलमानको हो, रविको हो, राप्रपा होस्, म चाहन्छु यिनले पनि के एउटा क्याम्पेन गरौँ भनेदेखि संसदीय व्यवस्था हाम्रो लागि फापेन। हामीले क्याम्पेन गर्नु पर्यो। जसरी जेनजीले उठाएको मुद्दा जुन थियो, जो हामीले पनि उठाइरहेका थियौँ, कार्यकारी चाहिँ जानै पर्छ। अब कार्यकारी चाहिँ गयो भने भनौँ आज रवि लामिछाने अहिले उसको रेट राम्रो लहर चलाएको छ। अहिले हामीले कार्यकारीको चुनाव गर्न गयौँ भनेदेखि रविको सम्भावना चाहिँ जितोस्, रवि जित्यो भने कति अहिले गर्नु भन्नुहोस् त मलाई। त अब यो पार्टीबाट यही संसदीय, यही पुरानै संसदको स्टाइलमा जितेर आयो भने त 20वटा सिट, 30वटा सिट, 40 सिट त सरकार बनाउने अवस्था छैन, उसले केही पनि गर्न सक्दैन।
भनेको फागुन 21 को निर्वाचन अघि नै प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
गयो भनेदेखि अहिले हेर्नुहोस्, अब एक्जाम्पल दिउँ, रवि उठोस् कि हर्क उठोस् कि कुलमान उठोस् कि, एक्जाम्पल लिङ्गदेन उठोस् न भन्नु, म एक्जाम्पल देखाइदिउँ अनुहार देखेको अनुहारमा यिनीहरूमा कोही पनि नभएको, यिनीहरू कम्प्रोमाइज गरेर उठेन रे, शेखर उठोस् रे, गगन थापा उठोस् रे भने मतलब हाम्रो त्यो एमालेकोमा छ नि, अहिलेको जुन अपोजिसनमा छ नि, यो छ नि दुई तिनवटा, तिनीहरू पनि छन् नि, युवाहरू छन् नि, योगेश भट्टराई अर्को पनि छ नि, यो के बाँसको होइन, एनिवे जो जे भए पनि युवाहरू छन्, त्यहाँ जो विपरीत उसमा पनि जितेर आयो नि दुईजना चाहिँ नि, सुरेन्द्र पाण्डे अर्को दुईजना जितेर आयो नि, भाइ योगेश भट्टराई एउटा हो, अर्को चाहिँ मैले बिर्सेँ, गोकर्ण विष्ट, करेक्ट।
योगेश भट्टराईहरू, सुरेन्द्र पाण्डे जस्तो नेता हेर्नु त, गोकर्ण विष्ट
यस्ता छन् नि त, अब छन् नि यस्ता यस्ता मान्छेहरू अहिले कार्यकारीमा लड्न पायो भने त, जित्यो भने त यिनले गर्न सक्छ नि। तर अहिले यही दल पुरानो दल छन्, आखिरमा पुरानो दलको जत्रो अर्गनाइजेसन छ, संरचना छ, उनको पैसा पनि छ, बाउन्सर पनि छ, लठैत पनि छन्, उनीहरूको गुन्डागर्दी पनि छन्, उनले त ओभरअल त जित्छन् तिनीहरूले। तर तिनलाई
फेरि सत्तामा पुग्न सबै प्रयोग गर्छन् हैन उनीहरूले, साम दाम दण्ड भेद सबै
उनीहरू सत्तामा यही तिनैवटाले जसरी ओलीले अहिले त्यही प्रयोग गरेर जितेको छ, त्यसै गरेर जब सत्तामा यिनीहरू आउँछ मिल्दाखेरि त प्रचण्ड ओली देउवाको ओभरअल सङ्ख्या त यिनको बढ्ने
अनि एक एक गरी ठेगाना लगाउँछौँ भनिसके।
भनिसके, त्यो उनीहरूले त गर्छन्,
यदि हामी सत्तामा पुग्यौँ भने जेनजी आन्दोलनमा गएका सबलाई कर्यापझ्याप पार्छौँ र जेल हाल्छौँ भन्न थालिसके।
बस ठिक कुरा हो, यही हो गर्ने उनीहरूले। त्यसैले यिनीहरूले त जितेर आउँछन् फेरि यिनीहरू, त्यसैले यिनलाई अहिले त्यस्तो उही पुरानो संसदमा यही त रवैया हुने भयो नि त। त्यसैले हामीले भन्यौँ
जस्तो डाक्टर साहब अहिले तपाईँले भने जस्तै रवि रिहा हुने बित्तिकै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले एउटा स्ट्याटस लेख्नुभयो, उहाँ छुट्नुभयो, ढिलै भए पनि न्याय मिल्यो भनेर धन्यवाद पनि दिनुभयो र अब एउटा नवीन सम्झौता गरौँ, त्यसमा सबैजना एकताबद्ध हौँ, एकजुट बनौँ भनेर उहाँले अपिल पनि गर्नुभयो रवि छुटेकै दिन।
हो, खुब करेक्ट
अब त्यो अपिललाई रविले मान्लान् त?
होइन। रविले मान्नुभन्दा पनि रविले सोच्नु पऱ्यो कि अब मुलुकले के चाहन्छ, जेनजीको आन्दोलनले के चाहेको थियो, त्यो सबै समेट्नुको लागि त तिमी एक्लै लडेर त काम लाग्दैन। अहिले रविले जतिसुकै उसको भाव भए तापनि उसको रहर राम्रो छ मैले बुझेँ, त्यही पनि त त्यो त्यत्रो मेजोरिटी ल्याउनु सक्दैन अहिले। सो उसले पनि बुझ्युन् कि अहिले हामीले केही गर्ने छ भने मिलेरै अगाडि जानुपर्छ, पार्टी एउटा हुने होइन, पार्टी अलग अलग हुनुपर्छ, लड्ने चाहिँ प्रोग्राम कमन लिएर आऊ, त्यसमा मिलोमितो गरेर अगाडि बढ। जसरी कङ्ग्रेस माओवादीमा मिलेकै हुन्, कङ्ग्रेस एमालेमा मिलेकै हुन्, त्यही गरेर गर्नुपर्छ। तर अब त यिनीहरूको सोच राष्ट्रले के चाहियो, के बिग्रियो हाम्रो, के हाम्रो गल्ती भयो, किन हामी यो दलदलमा फँसेका छौँ भनेपछि सबभन्दा ठुलो कुरा संसदीय व्यवस्था हो, सबभन्दा खतम छ। त्यो रविले पनि बुझुन्, यसो चारवटामा जुन नाम गर्ने पार्टीहरूले बुझुन् कि चाहिँ यिनीहरूको काम अब किन नेपालले अगाडि बढ्न सकेन, हामी पार्टीले 15 सिट ल्याउला, 20 सिट ल्याउला, 30 सिट ल्याउला, तर 500 400मा त हामी त फेरि त्यहाँ बिलाउँछ, यी पुरानो दल त जहाँको त्यहीँ हुन्छन्। त्यसैले कसरी गर्ने भन्दाखेरि कार्यकारी, आज कार्यकारीमा भनौँ, आज एक्जाम्पल रविले जित्यो, उसले आकाश जमिन यहाँ चेन्ज गर्न सक्छ, फर्क उनको पनि विचार छ। यो यस्ता यस्ता व्यक्तिहरू आयो भने त नेपाल त काया पल्टिन्छ। तर अहिले यो व्यवस्थामा त यिनीहरू त बिलाउँछन् एक्चुली, केही गर्न सक्दैन। आखिर मिलिजुली सरकार बनाउनुपर्छ, सरकार बनाएपछि त मिलिजुली, आखिर अघिल्लो पालिमा रवि त मिलिजुली सरकारमा गएको, के गर्न सक्यो त?
चेपचाप गरिहाल्छन् माथिकाले।
प्रचण्ड मिलिजुली सरकार के गरे त? एमाले पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, गर्न सक्यो कि? के नि? सो केही गर्न सकिँदैन। तर यी नेताहरू पनि आउनु हुँदैन फेरि। त्यसले कार्यकारीमा अहिले गयो भनेदेखि यी कुनै नेता पनि जित्दैन, प्रचण्ड जित्दैन, ओली जित्दैन, देउवा जित्दैन, यी माथिको यिनका वरिपरिका कोही जित्दैन। जित्न चान्स हुन्छ, यो यिनीहरूको जित हुन्छ। त्यो हामी चाहन्छौँ नेपालीहरू। अब त्यो गर्न व्यवस्था गरेन, त्यो गर्यो भनेदेखि तिमीहरूले नेपालको काया पलट गर्न सक्छौ। गरेनौ भनेदेखि यही व्यवस्था, यही संसद, त्यही नेता, त्यही पुरानो पार्टी लड्दै गयो भनेदेखि तिमीहरूको संसदमा सङ्ख्या पुग्दैन, अनि के चाहिँ उही मिलिजुली सरकार, यही त त्यसैमा हावामा 5 वर्षहरूको बिच नेपाल डुब्दै जान्छ। त्यो हामी चाहेन,
जस्तो डाक्टर साहब अब पुराना राजनीतिक दलहरूबाट सम्भव छैन, मुलुकले निकास पाउँदैन भनेर भने नयाँ अनि वैकल्पिक भनेका राजनीतिक शक्तिहरूको मियोका रूपमा उदाएको रासोपा नै हो।
पाउँदैन।
त्योभन्दा अगाडि थुप्रै वैकल्पिक राजनीतिक शक्तिहरू उदाउन थाले, तर ती त्यत्तिकै हराए भनौँ। वैकल्पिक राजनीतिक शक्तिहरू विवेक सिंह साझा होस् या बाबुराम भट्टराईले खोलेको नयाँ शक्ति होस् होइन, उनीहरूले खासै अर्थ राखेन नेपाल राजनीतिमा। तर रासोपाको स्थापनादेखि नै, स्थापनाको छोटो समयमै उसले 21 सिट लिएर संसदमा जान सक्यो।
हो,
त्यो सबैभन्दा ठुलो सफलता थियो रासोपाका लागि। यद्यपि अहिलेको समयमा नेपाली राजनीतिक वैकल्पिक राजनीतिक शक्तिहरूको मियो रवि नै हुन्, हैन?
हो,
यसो हुँदै गर्दा अहिले वैकल्पिक राजनीतिक शक्तिहरू आफ्नै पार्टी खोलेर छुट्टा छुट्टै दलहरू स्थापना गरेर दर्ता गरेर आफ्नै राजनीति रोटी सेक्ने दौडानमा छन्, हैन? यी सबैलाई एकीकृत गर्ने, यी सबैलाई मिलाउने, साझा एजेन्डा बनाएर मुलुकको हितका लागि अगाडि बढ्ने भूमिका खेल्ने मान्छेको खाँचो अहिले नेपाली राजनीति वृत्तमा देखियो, नेपाल राजनीतिमा। अब त्यो भूमिका रवि रिहा भइसकेपछि खेल्न सक्छन् कि सक्दैनन् भन्ने उनीमाथि पनि प्रश्न छ।
रविले लिड लिए हुन्थ्यो, यसमा रविले लिड लिए हुन्थ्यो किन उनी तपाईँले भनेको यी चारवटा दल मेन दलहरू जुन नयाँ आएका छन् तिनीहरूमा सबभन्दा अहिले लहर चाहिँ लहर रविकै छ। उनको चाहिँ नि उनको जनताले चिने पनि छन्, देशव्यापी राम्रो पक्र पनि भएको छ। उनले यो पहल गर्नुपर्छ, रविले यो पहल गर्नु पर्यो। यो होइन कि मै जित्छु अगाडि बढ्नु, त्यो घमण्ड गर्नु हुँदैन। जनता र राष्ट्रको हित र उनको चाहना अनुसार अगाडि बढ्नु पर्यो। त्यसको भने मतलब प्रोग्राम कमन ल्याऊ, मुलुकलाई के गर्छ निकास दिने प्रोग्राम ल्याउनुको लागि बसेर अगाडि अगाडि बढ। र पहिला कुरा चाहिँ नि यो विश्लेषण गर, एनालिसिस गर कि मुलुक किन अगाडि बढ्न सकेन, पुराना दलहरूले किन अगाडि बढाउन सकेनन्, के हो त मुलुकको मेन जड, के जरा यो, के यो करप्सनको के हो यो भनेर त्यो गरेर बुद्धि छ रविको, हाकिम पढाइलेखा व्यक्ति हुन्, लिङ्गदेन पढाइलेखा व्यक्ति हुन्, अब कुलमान इन्जिनियर जस्तो मान्छे हुन्, हर्क साम्पाङ पढाइलेखेको हुन्। भनेदेखि यस्ता चाहिँ व्यक्ति बस्छ, अब बसुन्, फेरि बुद्धिजीवीलाई गरून्, उनीहरूसँग पनि बसुन्, कुरा गरून् र मेक स्योर कसरी अगाडि बढ्ने। तर मेरो विचारमा एउटा कुनै 4-5 दल यी नयाँवालाहरूले घमण्ड देखाउनु हुँदैन।
एउटै दल बनाउन आवश्यक छ,
कुनै दलले एउटा दल बनाउनु कुरै आउँदैन, एउटा दल त बनाउनै हुँदैन, अलग अलग दल हुनुपर्छ। किनभने विचार अलिकति पनि फरक चाहिँ आउनुपर्छ, जनतामा चोइस दिनुपर्छ। तर राष्ट्रको हितको लागि कुन कमन 3-4 एजेन्डा, जस्तो जेनजीले जुन आन्दोलन दिएको थियो पाँचवटा कुराहरू या चारवटा कुरा, त्यस्तै गरेर यिनीहरूले पनि हाम्रो कमन प्रोग्राम यो हो, तर हाम्रो फेरि यो विचार छ, मेरो पूर्वको लागि हर्क मेरो यो विचार छ, कुलमानले यो मेरो यो विचार छ, इन्डस्ट्रीको लागि यो विचार छ भन्ला, रविले मेरो आर्थिकको लागि यो विचार होला भन्ला,
तर मुलुकका साझा एजेन्डा हुनु पर्यो।
र उसले राप्रपाले चाहिँ होइन राज संस्था एउटा स्थिरताको लागि हुन्छ, हामीले र ज्ञानेन्द्र भनेको होइन, स्थिरताको लागि यो राज संस्था पृथ्वीनारायण शाहको लागि त्रिभुवनलाई कदर गर्दै त्यो पनि हामी ल्याउन, कुनै रूपमा ल्याउन भन्न सक्छौँ। चोइस देऊ हामीलाई, अलिकति के नयाँ कुराको कुरा पनि चोइस देऊ, तर देशलाई के गल्ती भएको छ विश्लेषण गर, त्यसलाई रेक्टिफाई गर र अगाडि प्रोग्राम जो 3-4 जेनजीले एकदम करेक्ट गरेको थियो, जेनजीले 4-5 पोइन्ट दिएर अगाडि बढेको थियो, बिल्कुलै त्यही हो सोल्युसन। त्यसमा इन्भाइट रविले सहिलो पनि छ, त्यसैमा टेकेर यी 4-5 दल मिलेर अगाडि बढ्यो भनेदेखि यी पुरानो दलहरूलाई हावा खुवाउन सक्छन् यिनीहरूले यति गऱ्यो भनेदेखि।
तर अहिले समस्या के भयो भन्यो भने नयाँहरू नै विभाजित भए, टुक्रा टुक्रामा विभाजन भए, हैन? एकले अर्काको अस्तित्व नस्वीकार्ने भए, मै ठुलो भन्ने भावना उनीहरूमा देखिन्छ पुरानाहरूमा, जस्तो आफू नछोड्ने, मलाई नेता मान्नुपर्छ भन्ने भावना त उनीहरूमा पनि देखियो नि त।
हो, अब के छ भने हेर्नुहोस्,
रविले मलाई मान्नुपर्छ भन्छन्, उता कुलमान त मलाई मान्नु पर्यो भनिराखेका छन्, हर्क आफ्नै हर्कवाद खोलेर रमाइरहेका छन् उता पूर्वतिर।
अब यही हो। अब यो थियो उनीहरूको फर्मेटिभ स्टेजमा, आफू अहिले भर्खर भर्खर उम्रिएर आएको छ नि, उम्रिएर आएको छ नि।
हो, उम्रिँदै 3-5 भयो कि तिनीहरू।
तर अब चाहिँ नि के छ भनेदेखि अब उनले अलिकति अब चाहिँ विचार गर्नुपर्छ कि चाहिँ नि हाम्रो यो मुलुकमा यो सतीको शराब भन्ने कति दिन चल्ने, कहीँ त अन्त्य हुनु पर्यो नि। सतीको शराब भनेको जसले देशलाई बनाउनु खोज्छ उसलाई चाहिँ ढाल्ने हो। अब तिनीहरू अब बुद्धि पुऱ्याउन्, बुद्धि छ जस्तो लाग्छ मलाई, बुद्धि छ भने अब बस तिमीहरू 4-5 वटा त्यो बस, कुनै हालतमा पुरानो दलसँग मिल्न नजाऊ। जो पहिला कुरा थियो, पुरानो दलहरूसँग एमाले बोलाउला तिमीलाई, ओलीले ललिपप खुवाउला रविलाई, अझ प्रचण्डले लिङ्गदेनलाई ललिपप खुवाउला या उसले उसलाई खुवाउला, कङ्ग्रेसलाई हर्कलाई बोलाउला। कुनै हालतमा यी कुहिएका चाहिँ पार्टीहरूमा चाहिँ नजाऊ, किन पार्टी कुहिएकै छन्, तिनका युवा नेताहरूले सपार्न सकेन आफ्नो पार्टीलाई, सोझो कुरा छ। अब एमालेमा देखिहाल्यो यस्ता यस्ता युवा नेता हुँदाखेरि आखिर ओली नै जित्यो, कङ्ग्रेसमा त्यही हुनेवाला छ, प्रचण्डको त हालिहाल्यो। त्यसैले अब तिमीहरू चाहिँ कुनै हालतमा मिल्छौ आफू मिल, पुरानो दलसँग ज्यान ज्ञान नमिल, त्यो मिल्ने बित्तिकै तिमीहरू डुब्छौ, त्यो कुहिएकासँग गयो भने तिमी पनि कुहिन्छौ। रविले त्यो अघि सरकारमा गएर देखाइसकेको छ, त्यो होस गर, चेत, रविले चेत आफ्नो पुरानो तिमीले अगाडि के गरेको थियौ।
मेरो विचार अब यो घमण्ड छोड, राष्ट्रको कुरा छ, घमण्ड छोड, अगाडि बढ। अब चाहिँ नि बेला आयो, जेनजीको पनि त्यही माग थियो, युवाहरूको त्यही नै माग छ कि मुलुकलाई निकास दिनको लागि जेनजीले दिएको प्रोग्राम जुन छ त्यसमै तिमीहरू बसेर तिमीहरू छलफल गर, कति छाँटगाँट गर्नुपर्ने गर, तर अगाडि बढ्नुको लागि अब यो हाम्रो यही हो प्रोग्राम अगाडि बढ्नुपर्छ। अब घमण्ड गर्ने बेला चाहिँ अब चाहिँ छैन।
सकियो।
मुलुक हामी के घमण्ड गर्ने, हाम्रो मुलुकको अवस्था के छ? मुलुक अब भने म एकदम शक्तिशाली मुलुक छु, चाइना छु, म अमेरिका छु, अहिले भारत पनि म छु भनेदेखि त मलाई घमण्ड गर्ने एउटा नेता, एउटा मामूली नागरिकलाई घमण्ड गर्ने अवस्था छ। नेपाल त यति तल गिरिसक्यो, हामी नागरिकलाई त घमण्ड गर्ने ठाउँ नै छैन। अब नेताले झन् के कुरा, नागरिकलाई ठाउँ छैन भनेदेखि नेताले के घमण्ड गर्ने, कस्तो घमण्ड गर्ने, के पो भएको छ र? त म तिमी रिहाई भयो त त्यो हो नि, अरू के भएको छ? त्यो निर्दोष ठहरिएको छैनौ, त्यो बुझ आफ्नो चाहिँ नि। म ओहो म त अब ठुलो भए त रिहा भएँ म त के, त्यो रविले त्यो सोच्नु हुँदैन। लिङ्गदेनले पनि ओहो म त एकदम आन्दोलन हाँक्न सक्ने व्यक्ति भएँ, त्यो सोच्नु हुँदैन। अब आऊ तिमीहरू झुक, विचार गर, राष्ट्र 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 राष्ट्रवाद देखाऊ, जनवाद देखाऊ। एमाले भन्छ माधव मदन भण्डारीको जनवाद के गर्यो त्यसले, ओलीवादमा गइसक्यो, अब हर्क हर्कवादमा लाग्यो। त्यसो न चाहिँ काम गर्नु हुँदैन के माने यो के हो यो देउवा कङ्ग्रेस देउवावाद, माओवादी माओवादीवाद खतम भयो, त्यहाँ प्रचण्डवाद भयो, के भयो माने के भटाइदिने आफूलाई?
व्यक्ति पछि वाद हुन थाल्यो क्या नेपालमा, व्यक्ति पछि दल, प्रचण्डवाद वा
बाबा आयु पो कति लामो छ यिनीहरू त हो, आफू टन्न पैसा खाएको छ मलाई थाहा छ, टन्न मोटाएको छ, देउवाको पैसा देखिहाल्यो, ओलीको पैसा देखिहाल्यो, प्रचण्डको पैसा देखिहाल्यो। अब त पैसा हो त पैसा कहाँबाट आएको छ? लुटेको पैसा त हो नि, जनताको पैसा खाएको त हो नि है। त्यो के गर्यो तिमीहरूले? मुलुक त डुबायो नि, हाम्रो आज इज्जत छैन, हाम्रो पासपोर्टको इज्जत छैन। आज पनि 1960तिर हाम्रो यो पासपोर्टको इज्जत थियो नि, पञ्चायतकालमा पनि हाम्रो इज्जत थियो पासपोर्टको, आज त्यो पासपोर्टको इज्जतै छैन। नेपाली पासपोर्ट भनेपछि चाहिँ नि त्यो माने कतै पनि इज्जत छैन आज। हेर्नुहोस् त त्यो अवस्थामा छ। तिमी नेतागिरी गर्न खोजेर चाहिँ नि घमण्ड देखाएर के गर्ने, के को घमण्ड?
ओके डाक्टर साहब, अब एउटा फरक प्रसङ्गमा जाउँ। मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ। यद्यपि उहाँ कुन प्रयोजनका लागि त्यहाँ जानुभयो भन्ने अहिलेसम्म यकिन हुन सकेका छैन। सञ्चार माध्यममा विभिन्न कुनै कार्यक्रममा सहभागी हुन गए भनेको भए पनि खास प्रयोजन खुलिएको छैन र उहाँ एक किसिमले सुटुक्क ढङ्गले जानुभयो भन्ने पनि छ। तपाईँले चाहिँ उहाँको भारत भ्रमणलाई कसरी लिनुभएको छ? उहाँको भारत भ्रमणले नेपाली राजनीतिमा ल्याउने प्रभाव के हो? उथलपुथल नै हुन्छ भनेका छन् धेरैले। अब
यो के अचम्म लाग्छ मलाई। राजा झापा गए पनि ओहो के गर्न गयो, राजा इन्डिया गए पनि ओहो के गर्न गयो, राजा जहाँ जाऊ ओहो के गर्न गयो। यो के हुन्छ भने आफू कमजोर मनस्थितिमा भएका पार्टीहरूलाई यति डर छ कि वल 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 ल आयो भुते आयो भनेर कुरा गर्छन्। राजा गयो चाहिँ इन्डिया गयो, हामी पनि जान्छौँ इन्डिया। राजा गयो इन्डियामा, अहिले कुनै हामीले कुनै मोदीको निमन्त्रण हामी सुनेका छैनौँ, अमित शाहको सुनेका छैनौँ, अझ अब माने बङ्गालको ममता ब्यानर्जीको निम्त सुने, आदित्यनाथको पनि निम्त हामीले सुनेका छैनौँ। राजा गयो इन्डियामा, त्यत्रो तीर्थस्थलहरू छन्, गयो होला, माने एकैछिन रेस्ट गर्न गयो होला, परिवार त्यहाँ छन्, धेरै परिवारको छन् नि, राणा शाहहरूको धेरै परिवार छन्, गयो होला बाबा, घुम्न गयो होला। त्यतिमा चाहिँ किन तर्छ कि यिनीहरू? आफू जब कमजोर हुन्छ भने अनेक कुरा चाहिँ सोचिन्छ कि। अब कमजोर मनुष्यको मान्छेले यो राति चाहिँ डोरी देखे पनि सर्प देख्छ, त्यहाँदेखि जहाँ पनि भूतै देख्छ। राजा गएको त गयो, खुस गएको छन्, मैले त यसमा कुनै पनि अर्थै लानु पर्दैन, गयो राजाले अधिकार छ जान गयो, नागरिक हो, प्रब्लम के छ? हो उहाँ गएपछि एक्स राजाको नाताबाट राजा, अब सेक्रेटरी त भएछ, एक्स राजा हुँदै राजा भएपछि राजै हुन्छ, I agree.
होइन भन्दिनँ भन्नुभयो उहाँले।
So राजा नेपालको कुनै दिनमा भएको राजा हिन्दू राष्ट्रको राजा भएर गएपछि उनले त्यहाँ हिन्दूमा विश्वास हुने व्यक्तिहरू, हिन्दूवादहरूले चाहिँ उनले केही न कदर त गर्छन्, त्यो स्वाभाविक हो। आज तपाईँको पोप, क्याथोलिकको पोप जहाँ गए पनि कत्रो चाहिँ भिड लाग्छ उनलाई, त्यो के त त्यो चाहिँ नि उनलाई चाहिँ त्यसो कदर नगर्नु त गर्छ नि। त्यहाँको त्यो मुलुकका क्याथोलिकहरूले आफ्नो राष्ट्रपतिभन्दा त बरु पोपलाई कदर गर्छन्, हो कि होइन त? त्यो चलन हो नि। त्यसैले त्यसमा हामीले केही ठुलो कुरो मान्न पर्दैन, उनलाई कदर होला सब त पोलिटिकली केही पनि हुँदैन। किन पोलिटिकली आजको दिनमा बीजेपीले भनौँ या कम्युनिस्ट पार्टी इन्डियाकोले भनौँ या कङ्ग्रेस इन्डियाकोले नेपालमा कुनै हस्तक्षेप गर्न खोजेको छैन, गर्दै गर्दैन उसले कि नेपालको यस्तो अस्थिर अवस्था छ। हो, हामी अस्थिर नै रह्यौँ, इन्डियालाई खतरा भयो, हामी अस्थिर नै रह्यौँ, चाइनालाई खतरा भयो भनेदेखि यी दुइटाले अनिखेर चाहिँ यहाँ आफ्नो
प्रभुत्व जमाउनु खोज्छ,
जमाउन खोज्छन्, किनभने आफ्नो खतरा भएपछि आज नेपाल अस्थिर त छ, तर यिनीहरू खतरा चाहिँ यिनीहरूलाई भएको छैन। त्यो उनीहरूले चाहिँ नि अहिले तुरुन्त प्रबुद्ध जमाउन खोज, इन्फ्लुएन्स गर्न खोज्छन्, प्रबुद्ध जमाउन चाहिँ खोज्दैनन्। त्यसैले राजा जाँदैमा हामीले के पनि भन्टार्न पर्दैन। यो खालि यो वल वल वलको कुरा मात्रै हो। कमजोर मनुष्यको मान्छे जहाँ भूतै देख्छ त्यो मात्रै देख्छ, के पनि फरक पर्दैन,
केही फरक पर्दैन होइन उहाँको, यसलाई त्यति धेरै चासोका रूपमा लिन नहुने हो त्यसो भए।
गर्नै भएन। यो के पनि हाम्रो केही काम छैन। जतामा जेमा पनि खालि विश्लेषण गरेको छ, जेमा पनि माने सङ्कोच गरेको छ, जेमा पनि चाहिँ के खालि डाउट्स गरेको छ, माने के हो के हो यो, के भयो?
र जस्तो अब शेखर कोइरालाले अन्ततः आएर कुनै ताका नेपाली काङ्ग्रेसका नेताहरू आफूलाई राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेर गर्व गर्छन् होइन। हिजो ज्ञानेचोर देश छोड भन्ने पनि यिनीहरू नै हुन्, 62-63मा नारा लगाउने।
हो हो।
अहिले फेरि काङ्ग्रेसलाई राजा किन चाहियो भन्ने प्रसङ्ग उठाइएको छ। विशेष गरी शेखर कोइरालाले लामो समयपछि सम्भवतः मुख खोले, म पूर्व राजालाई राजा नै भन्छु, राजा कहिले पूर्व हुँदैनन् भन्ने प्रसङ्गलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस साँच्चीकै अब राजसंस्था पुनर्स्थापनाका लागि, संवैधानिक राजसंस्थाका लागि, अझ भनौँ बीपीको विरासतबाट हुर्किएको काङ्ग्रेस, अझ त्यो परिवार कोइराला परिवारले राजाप्रतिको धारणा बीपीको जस्तै बनाएकै हो भन्ने प्रसङ्गबाट कोडबाट हेरेको छ। तपाईँ के देख्नुहुन्छ, कसरी लिनुभयो भन्नुहोस् त शेखर कोइरालाको त्यो
यसरी तपाईँले भन्नु भने राज संस्थालाई संस्थापन गर्न खोज्यो शेखरले भन्ने कुरा त्यसबाट जाउँ है। कङ्ग्रेसको विचार हेरौँ। कङ्ग्रेसको विचार हेऱ्यो भनेदेखि कङ्ग्रेस 7 सालमा त्रिभुवनसँग मिलेर लडेको हो। त्यसपछि महेन्द्रले मात्रै कङ्ग्रेस चाहिँ अब जस्तो गर्यो उसले चाहिँ नि पार्लियामेन्ट डिजल्भ गर्यो, सबै कङ्ग्रेसहरूलाई जेल हालेको। त्यो अर्थमा चाहिँ कङ्ग्रेसीहरूले चाहिँ नि राजालाई पटक्कै दुई आँखाले हेर्न नहुने हो। बीपीलाई निष्कासन नै भए, मृत्युदण्ड नै दिएको थियो, कसले दियो? राज संस्थाले दिएको। अर्थमा चाहिँ नि भने मतलब बीपीले पनि राज संस्थाले भनेपछि यो त गणतन्त्र नै चाहिन्छ भन्नुपर्ने अवस्था थियो। तर बीपीले कस्तो गजबसँग चाहिँ फर्केर आउँदाखेरि राजा मेरो घाँटी जोडिएछ, राजा राज संस्था गयो भनेदेखि इन्दिरा गान्धी, इन्डिया होइन, इन्दिरा गान्धी नेपाल खान्छ भनेर बीपी मृत्युदण्ड हुँदाहुँदै फर्केर आएका हुन्। त्यो बीपी कोइरालाले जसले राजाले मृत्युदण्ड दिइरहेको छ, ऊ फर्केर आउँछ, राजासँग मेलमिलाप गर्छ, नामै मेलमिलापको आयो त्यो अभियान थियो र नेपाल जोगाउनुको लागि उसले भन्यो। अब त्यसमा लिउँ, त्यसैले त्यही कुरा लियो भनेदेखि हो 46 सालमा हामी सडक उठ्दाखेरि पम्पादेवी देश छोड, म पनि त्यो जुलुसमा छु, पम्पादेवी देश छोड, विजय चोर देश छोड, त्यो सबै नारा चढेको हो। र त्यसमा कङ्ग्रेस पनि थियो, एमाले पनि थियो, सबै थिए, ओके। तर कङ्ग्रेस पनि पुरै थियो त्यसमा भने हो। तर त्यो बेला के थियो भने त्यो बेलामा चाहिँ पञ्चायत कालको जुन ज्यादती थियो नि त्यसको विरोधमा भएको थियो। त अहिले आएर 62 पछि पनि हामीले गणतन्त्रमा गयौँ। तर गल्ती के गर्यौँ भनेदेखि अहिले जुन अस्थिर अवस्था नेपालको छ नि त्यो अवस्था सायद हामीले ज्ञानेन्द्रलाई फ्याँक्नु पर्थ्यो। ज्यादती त ज्ञानेन्द्र राजाले गरे हो, वीरेन्द्रले पनि गरेको थिएन नि। आर्मी आफ्नो साथमा हुँदाहुँदै पनि वीरेन्द्रले त माओवादीको अगेन्स्टमा पनि आर्मी दिएन, उसले आर्मीलाई आफ्नो कन्ट्रोलमा राख्यो, जनताको अगेन्स्टमा गएन। तर ज्ञानेन्द्रलाई त्यो कुरो हतियार बनिदियो। त्यो हाम्रो लडाइँ हुनुपर्थ्यो ज्ञानेन्द्रसित, राज संस्थासित होइन। ज्ञान त्यसरी कङ्ग्रेस शेखरले जो कुराहरूले उठाएको छ त्यो कङ्ग्रेसको सिद्धान्त बमोजिम नै गएको छ, खास गरी बीपीको सिद्धान्त। त्यसपछि गएर बेबी किङ जो गिरिजाले भने सुशील कोइरालासँग पनि बेबी किङको नारा चल्यो। तर देउवाको के पर्यो भनेदेखि देउवालाई कट्टर पर्यो, दुश्मनी पर्यो ज्ञानेन्द्रसँग। यो चाहिँ नि बेकम्बाको मान्छे भनेर राजाले स्ट्याम्पै ल्याएको थिए देउवालाई।
अपदस्थ गरिदिए।
त्यसरी देउवाले चाहिँ नि राजालाई देख्न सक्दैनन्। त्यो तर देउवाले बीपीको सिद्धान्तमा चले पनि होइन। देउवाले त कङ्ग्रेससँग मिले, एमालेसँग मिले, पदको लागि गरे। सो देउवाले सिद्धान्त कङ्ग्रेसमा फ्याँके र कङ्ग्रेस सिद्धान्तमा राजसंस्था चाहिन्छ भन्ने सिद्धान्त थियो। माओवादीले पनि हामी नमुनाको राजतन्त्र हेर्न चाहन्छौँ भनेर मलाई भनेको छ। एमालेको त माधव नेपाल बिन्ती पत्र लिएर प्रधानमन्त्री बनाइदियो भनेर गएका हुन्। यी कोही पनि विरोधी थिएन। हो, ज्ञानेन्द्रको ज्यादती पछि नि ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, राज संस्था फ्याँक्ने होइन। त्रिभुवनले जसलाई पृथ्वीनारायण शाहले राष्ट्र बनाइदियो, कदर गर्नु पर्थ्यो, त्रिभुवनले गर्नु पर्थ्यो।
त्यो गरेन कि। सो हामीले गल्ती गऱ्यौँ। त्यही शेखरले जुन ट्र्याकमा ल्याउनु खोज्यो अहिले एकदम ट्र्याकमा, राजसंस्था भनेको एउटा स्थिरताको लागि बिल्कुल आलङ्कारिक प्योर संवैधानिक, बेलायतको, जापानको, नर्वे, स्विडेन, डेनमार्क, त्यहाँ त राजाहरू साइकलमा हिँड्छ, त्यस्तो खालको एउटा स्थिरता दिनुको लागि, एउटा एकताको प्रतीकको लागि पनि राष्ट्र हाम्रो पृथ्वीनारायण शाहले बनाएको कदर गर्दै त्रिभुवनले इन्डिपेन्डेन्स दिलाइदिएको, प्रजातन्त्र दिलाइदिएको, त्यो शेखरले त्यो ट्र्याकमा ल्याउन खोज्यो। शेखरको सबै जहिले पनि काम चाहिँ कङ्ग्रेसलाई ब्याक टु कङ्ग्रेसको संस्थापक सिद्धान्तमा ल्याउनु थियो। देउवाले खतम पारे उनको ग्रुपले। त्यो कङ्ग्रेस शेखरको काम चाहिँ पद थिएन, खालि सिद्धान्तमा अडेको थियो। अहिले जुन उसले राजसंस्था कुरा गर्यो त्यो राजावाद भएर होइन, राजा ज्ञानेन्द्र ल्याउनु भनेर होइन कि राज संस्था जुन हाम्रो उसलाई स्पेस दिउँ। अब बेला आयो डेमोक्रेसीमा कसरी स्पेस दिने भन्ने कुरा अब आयो। बिपीले यो भन्नुभएको थियो, गिरिजाले यो भनेको थियो, सुशील यो भन्दा शेखरले सबै समेटेर बोलेको हो। त्यो शेखरलाई भनेको अनर्थ हामीले सम्झिनु हुँदैन। शेखरले अहिले भने कङ्ग्रेसको मूल सिद्धान्तको आधारमै बोलेको छ, त्यसरी लिनुपर्छ।
भनेको संवैधानिक राज संस्था नेपाली काङ्ग्रेसको मूल सिद्धान्त हो। त्यसो भए प्रजातन्त्र,
एब्सोल्युटली हो। तर आलङ्कारिक, अब हामीले चाहिँ प्योर आलङ्कारिक आर्मी सेना दिने होइन, प्योर चाहिँ नि पार्लियामेन्ट भन्नु या पार्लियामेन्टको अन्डरमा, र मुख्य कुरा प्योर आलङ्कारिक पनि नर्वे, स्विडेन, डेनमार्क, बेलायतको राजाले
सांस्कृतिक जस्तो, सांस्कृतिक जस्तो,
के अरे कस्तो
सांस्कृतिक राजा भन्न खोज्नु भएको
होइन भने आलङ्कारिक राजा भने मतलब बेलायतको राजाले हस्तक्षेप गर्दैन, जापानको हस्तक्षेप गर्दैन। एम्पेरर हो नि त, हिरोहिटो भनेपछि अब ऊ एक जमानामा त अहिले नारुहिटो छ क्यारे।
भनेको 2061 माघ 19 को जस्तो अधिकार दिन हुँदैन हैन?
माघ 61मा चाहिँ त उसले अधिकार पाए, उनीहरूले हामी झिकिने दियौँ। 46मा जुन अधिकार दियो नि आलङ्कारिक भनियो, तर आर्मी साथमा दियो, त्यो चाहिँ हाम्रो गल्ती थियो, त्यो चाहिँ बाध्यता थियो।
त्यसकै कारण त 61 माघ 19 को घटना भयो।
यसो नि त्यो बाध्यता थियो। त्यस बेलामा जसले चाहिँ नि लोकतन्त्र ल्याए नि, अब भट्टराईजी हुनुहुन्थ्यो, थिएन, अब गिरिजा थिए, भट्टराईजी, गणेशमान पनि थिए नि। यिनीलाई के बाध्यता भयो भनेदेखि पञ्चायत फ्याँक्नु थियो, त्यो सिस्टम फ्याँक्नु थियो। राजाले माने, आन्दोलन भयो, राजाले माने। अब त्यो जब चाहिँ आयो लेखनमा चाहिँ नि, संविधान लेखनमा चाहिँ नि आयो कुरा, तब राजाले चाहिँ कहाँ अडिले भने आर्मी चाहिँ नि प्यालेसको अन्डर हुनुपर्छ। अब त्यो नदिउँ, राजाले कम्प्लिट अब म मान्दिनँ भन्दा मारिहाल्यो। त्यसैले बाध्यतामा उनीहरूले मान्न पाएको थियो। तर त्यो वीरेन्द्रको पर्सनालिटी हेरेर, वीरेन्द्रको क्वालिटी हेरेर उनले त्यो राजालाई आर्मी दिनु पनि के बाधा थिएन। वीरेन्द्र त आर्मीलाई प्रयोग गरेनन्, तर त्यही आर्मी चाहिँ नि ज्ञानेन्द्र अचानक आइदिँदाखेरि त वीरेन्द्रको हत्या त हाम्रो संविधान लेख्न त्यो कल्पना गरेका थिएनन्। अचानक ज्ञानेन्द्र आइदियो, ज्ञानेन्द्र त्यही आर्मी चाहिँ नि हतियार बनिदियो। आलङ्कारिक राजा आर्मी सहितको बिल्कुलै चाहिँ नि सशक्त राजा बन्यो त्यही आर्मीबाट, त्यो गल्ती भयो। त्यसै हामीले त्यो ज्ञानेन्द्रले गरेको ज्यादै फ्याँक्दै ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो, अनि बेबी किङ बेबी किङ कुरा आएको थियो। अनफर्चुनेटली हामीले बच्चा फ्याँक्दाखेरि बच्चालाई नुहाउने टब सब पानी पनि हामी फ्याँक्दैौँ कि कुरा थियो।
जस्तो अब दुर्गा प्रसाई त फेरि सकिएन, अब उनलाई वास्ता गरेन सरकारले। अस्ति 2 गते निर्णायक वार्ता हुन्छ भनेर भने सरकारले त्यसपछि कुनै रेस्पोन्स दिएन, वार्ता पनि भएन।
मैले कसरी दियोस् त, मैले कसरी दियोस् त, के को वार्ता यो के दुर्गा प्रसादको चाहिँ कुन चाहिँ मुद्दा यो सरकार
जनमत सङ्ग्रह भनिराखेका थिए दुर्गा प्रसाई अन्तमा,
सुन्नु, जेनजीको त्यत्रो मुद्दाबाट आएको यो सरकार त जेनजीको एउटा मुद्दा एउटा टुक्रो पनि गरेन, एउटा पनि गरेन, बरु उसले नगरे चाहिँ मुद्दा चाहिँ उसले लिएर अगाडि चुनावमा गइदियो।
एउटा पनि सम्बोधन गरेन।
अब दुर्गा प्रसादको त राजसंस्थाको छ, हिन्दू राष्ट्रको छ, जन्म छ, यो सरकारले कहाँ गर्न सक्छ त्यो? अब गर्न नसक्ने कुरा दुर्गा प्रसादले मै हुँ भनेर बोल्दैमा हुन्छ। त्यही त भन्छु नि, नचाहिने कुरा गर्न नसक्ने कुरा यो अहिले यो सरकारको हैसियत हेर न हो। यसले अन्तरिम संविधानमा गएर यो संविधानमा शपथ नखाइदिएदेखि र राष्ट्रपतिले यसमा उसमा चाहिँ षड्यन्त्र गरेर सुशीला कार्कीलाई त्यही शपथ खुवाए र सुशीला कार्कीले चाहिँ अन्जानमा भनौँ जानेमा भनौँ उनी त्यो शपथ खाइदिन्, खत्तम भयो, सबै कुरा खत्तम भयो। जेनजी आन्दोलन सन्दर्भमा गयो हावामा र खुट्टा ढोगेर चाहिँ नि टिका लगाइदिए कार्कीलाई, झन् खत्तम भयो।
भनेको दुर्गाले भनेको यो मागहरू सरकारले पुरा गर्न सक्दैन,
यो अहिले असम्भव, गर्नै नसक्ने कुरा के को यो वार्ता? दुर्गा प्रसादको के को वार्ता हो? उनले मिटरबाजी कुरा गरौँ, सहकारी कुरा गरौँ, यिनको चाहिँ केही गर सरकार, त्यो सरकारको क्षमता छ, सरकारसँग यी दुःख पीडितहरूको गर्ने क्षमता छ, जो रवि लामिछाने सहकारीको पनि गर्ने क्षमता छ उनीसँग।
तर व्यवस्था परिवर्तनको हकमा सम्भव छैन अहिलेको कार्य।
त्यो
क्षेत्राधिकार होइन अहिलेको सरकारको।
सुशीला कार्कीले भनिसकिन् व्यवस्था परिवर्तन यताउति हामी गर्नै सक्दैनौँ, त्यो त आउँदो चुनिएका
अब जनादेशबाट आउने संसदले गर्ने भयो।
भने गर्छु भनेको छ। अब त्यो चाहिँ नि त्यो भने यो त महाधोका त भइसक्यो।
ओहो,
त्यो जेनजीको त्यत्रो रेभोल्युसनबाट त नेपालले कत्रो निकास पाउनु पर्थ्यो, कत्रो विकास हुनु जानु पर्थ्यो, खत्तम पारे राष्ट्रपति र प्रधानमन्त्री मिलेर यो दलहरूको परामर्शमा खत्तमै पारिदिए।
ओके डाक्टर साहब, हामी संवादको अन्तिम अन्तिमतिर छौँ। एउटा प्रसङ्ग मात्रै जोडेर हामी छुटिनेछौँ। तपाईँहरूले अथवा अहिले माओवादी सकियो, अब माओवादी त ध्वस्त भयो भनिरहेका बेला आज फेरि प्रचण्डले देशभर एकता सभा गरेर नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँको भृकुटी मण्डपमा 1 लाख जनसहभागितामा कार्यक्रम गर्दै भनेको छ। आउला नि त 1 लाख
होइन, उसले भन्छन् ल्याउन भने बोल्न पर्दैन, देखाउन। अस्ति एमाले के भनेको थियो, कति 3 लाख है 5 लाख ल्याउँछु भनेको थियो।
5 लाख भनेको थियो।
मैले त्यो दृश्य देखेको छु, डाइरेक्ट त्यो माने एआईबाट नगरेको डाइरेक्ट देखाएको छु नि, खास केही थिएन। अब यहाँ एआईबाट त ड्रोनबाट त भयङ्कर देखाएको थियो, त्यो रविश हो त्यो। मुख्य कुरा बोल्छन् त्यो हामीले के मतलब, माओवादी जो प्रचण्डले पार्टी नै डुबाए, पहिले माओवादीको त्यो युद्धबाट चाहिँ नि पाउनु पर्ने के पनि फल पाइएन, मुलुकले के पाएन, उनका चाहिँ न चाहिँ उनीहरू युवा फोर्सले के पायो, न चाहिँ आर्मीले पायो, न त घाइतेले, न अपाङ्गले, कसले के पाएन, प्रचण्डले मात्रै पाए, त्यो प्रचण्डले पाए भनेपछि।
जे जे पाए प्रचण्डले पाए,
र अब हुँदा हुँदा माओवादी पार्टी नै बिराइदिए। अब त्यो प्रचण्डको कसले पछि लाग्छ भन्दा 1 लाख उतारुन् कि 10 लाख, के मतलब हो, खतम होइन।
अस्तित्व खत्तम भइसक्यो होइन। अब पुरानाहरूको, प्रचण्डको मात्रै होइन सबैको।
हेर्नुहोस्, समस्या त्यही पर्यो। एमालेमा अहिले जुन ओलीको जुन जे भयो नि, एमाले जे जिताइदियो त्यसले गर्दा यिनीहरू फेरि टाउको उठाउने चाहिँ नि त्यो मनोबल चाहिँ आयो। देउवालाई पनि ओहो ओली जितेर आउन सक्छ, म किन नहुने भन्ने हुन्छ। प्रचण्डलाई पनि ए माओवाद त मैले डिजल्भ गरेँ, तर हामी त माओवादी नै हो भन्ने कुनै आपत्ति उनीहरू पनि कुनै उनी हिचकिचाउँदैनन्। त्यसैले यिनलाई बल डेफिनेटली चाहिँ नि घट्न पर्ने थियो जेनजीको आन्दोलनपछि, तर अनफोर्चुनेटली आफ्ना नै पार्टीमा भित्रबाट केही यस्ता कमजोर रहेछन् पार्टीका चाहिँ नि युवाहरू चाहिँ नि केही गर्न सकेनन्।
यो जेनजी विद्रोहपछि अलिकति सुध्रेको प्रचण्ड ओली देउबामा कोही देख्नुभयो?
जिरो जिरो भने अनफोर्चुनेटली ओली प्रचण्ड देउवा सुन्नुहोस्, एमालेमा गोकर्ण विश्व त यिनीहरू जस्ता चाहिँ नि ले त बोल्न सक्नु पर्थ्यो, निकाल्न पर्थ्यो ओलीलाई त, तर त्यो पनि सकेन नि त।
कोही पनि सुध्रिएन।
भनेपछि युवाहरू पनि कसरी चाहिँ नि पनि नि कि लोभी छन्, कि तर्सेका छन्, कि चाहिँ नि झोले छन्, कि चाहिँ नि भेडा बाख्रा छन्। भने यो के यो झुन्डले पनि केही काम गर्न सक्छ भने यसरी चाहिँ नि जेनजीको यत्रो मेन कारक ओली नै थिए। तर हामीले पनि एमाले कमसेकम क्षमा याचना त गर्छ, त्यो पनि गरेन।
ओके डाक्टर साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो, महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
देउवाले अलिकति दुःख चाहिँ प्रकट गरे, त्यति।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
नमस्कार।